सही हो। Yo guys, welcome back to my channel MAGRG Gurung। र बिहान उठ्नु साथ चाहिँ मुखसुख धोइसकेका छौँ र मुला साग यसको पनि आइसकेछ कि टेन्सन भयो कि यसको नि। अर्को किन यो फेरि पोखरामा पाउँथ्यो कि होइन, फेरि अर्को युज गरौँ, अर्को किन्न त सकिन्छ तर फेरि एउटै भयो भने ठिक हुन्छ नि त होइन। त्यही भएर टेन्सन भयो यार, कसरी झार्ने हो यार। अर्कै फेरि अर्को किन्यो होइन, फेरि यता होइन, फेरि उता पाएन भने अर्को टेन्सन के, त्यस्तो धेरै नै टेन्सन भयो कि होइन जिन्दगीमा। त्यही भएर यस्तै छ, यस्तै यस्तै छ। अनि हिजो पनि मजा भयो, हिजो चाहिँ निकै नै लामो राइड भएको थियो मेरो। कसैले थाहा छैन भने चाहिँ लगभग 300 प्लस किलोमिटर्स गरेको थिएँ। अनि यो चाहिँ हाम्रो सनसक्रीमा भन्छ क्या अरे है, बचाउँछ कि बचाउँदैन घाम मलाई थाहा छैन अहिले होइन। एउटा हाम्रो भरम त हो, त्यो लगाइरहेको भए पनि लगाइदिउँ न भन्ने कुरा। यसो भएपछि सक्यो। र अब हामी बाहिर गएर भेट्नेछौँ। लगडा यही नै थियो हिजो बसेको रुम चाहिँ। पैसा चाहिँ ठ्याक्क कति रुपियाँ थाहा छैन, अहिले तल गएर बिलिङ गरेपछि भन्नेछु होइन भाइ।
हो सही हो, गर्नुपर्छ।
यस्तो छ जिन्दगी। अनि जस राम्रै थियो होटल चाहिँ, 24 आवर्स है के भन्ने रहेछ। टोइलेट चाहिँ म चाहिँ यस्तो सर मार्बल मार्बल नहनु त नहेर्नु, त्यसमा यस्तो यस्तो क्रिमहरू राखिदिँदो रहेछ यहाँ चाहिँ। अनि यो टुथपेस्ट सुथपेस्ट पनि ल्याएन भने पाउँदो रहेछ मलाई। त्यो एउटा अब खाता जान्छ नि भयो भने त्यो मिटर पनि बनाउनु दिनु पऱ्यो, धेरै टाइम लागेन भने अनि चितवनतिर चल्दैछ टाइट। ल केटा हामी चाहिँ गयो, यिनीहरू चाहिँ लिफ्टीमा गयो, म चाहिँ हिँड्दै। अब यिनीहरू अल्छी छ नि त, म जस्तो कहाँ एक्टिभ छ त। म पो अब भर्खरैको पक्का होइन जवान, यिनीहरूसँग सब बुढो भइसक्यो। म हिँड्न सक्छु, हिँडेर पनि यिनीहरूभन्दा अगाडि पुग्न सक्छु फेरि, त्यो हो कि फेरि कुरा। यस्तो छ जिन्दगी। ए यस्ता बेजतीहरू त ठिक छ। सो गाइज केमा बिजी हो आजकल? फेसबुक र युट्युब मात्र चलाएर बस्ने कि यसो पैसा सैसा पनि कमाउने हो? टक्क लाएर कमेन्ट र डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहीँ गएर चेक गर्ने है।
लगडा हामी बसेको होटल चाहिँ यही नै थियो, होटल ओजन 24 भन्ने चाहिँ। अनि हामीले चाहिँ यहाँ कति रुपियाँ तिर्यो भन्ने चाहिँ 2500, जुन चाहिँ राम्रो थियो होटल चाहिँ होइन। अनि 2000 भएको भए सही हुन्थ्यो कि भाइ होइन, तर
होइन, राम्रो छ होटल।
होटल चाहिँ हरिबै थियो, लिफ्टी सिफ्टी पनि थियो, नचढे पनि पानी सानीको व्यवस्था थियो, दाँतमा टुथपेस्ट सुथपेस्ट के दुनियाँ दिमाग सबै थियो, राम्रै थियो। यो चाहिँ कुन ठाउँमा अरे ठ्याक्क?
यो चाहिँ नि बुटवल बस पार्क ठ्याक्कै।
ए बस पार्कमा हो, बस पार्कमा रहेछ होटल चाहिँ। अनि पार्किङको एरिया पनि राम्रो रहेछ यहाँ चाहिँ, ट्याक्क लाएर होइन। ल ठिक छ, यो म चाहिँ बाइकलाई अब गुडाउनु पर्छ। ल बाइक साइक स्टार्ट भइसकेको छ र हामी चाहिँ होरेनिर ठाउँमा छौँ। यो ठाउँको नाम चाहिँ छ बुटोल नयाँ बस पार्क। सही हो शिशिर भाइ, संसार जित्न। लगडा हामी चाहिँ चल्दैछ अब टक्क लाएर भट्टा खाएर, कुन चाहिँ कता जान्छ थाहा छैन। अब जस ब्रेकफास्ट खान गइन्छ, अनि त्यहाँपछि चाहिँ हल्का भयो भने यो मिटर बनाउनु पर्ला होइन। हेर्न हिजो 201 थियो होइन, 5201 थियो, अहिले 5207 मात्र भएछ कि। जब कि संसार कति जितिसकेको मैले त, मलाई मात्र थाहा। लगडा हामी चाहिँ यस्तो कुनो कुनो ठाउँमा खाजा खान आयो। के अरे भाइ यस ठाउँको नाम?
रिफ्रेस।
रिफ्रेस ठाउँमा रिफ्रेस हुन आएको।
ब्रेकफास्ट चाहिँ राम्रो पाउँछ, अरू थाहा भएन।
ओके लगडा मेनु चाहिँ यस्तो छ है, ट्याक्क लाएर भट्टा खाएर हुन्छ। लगडा हामी चाहिँ जम्बो कम्बो खाने भयो दुईजनाले एउटा। यही हो जम्बो कम्बो, त्यही हो। लगडा यो रहेछ हाम्रो के भन्छ अरे जम्बो कम्बो भन्ने चाहिँ है। अनि यो पनि दिँदो रहेछ cornflakes.
A few moments later.
कहाँ सुशील भाइ भने
म माथि त्यो सिडिआईको ज्याक लिन जान लाग्थेँ कि।
सिरियाको ज्याक के को? ए
अब रेसको लागि बनाउँदै हो नि त, पोखराको लागि आउँछु म।
कहाँको रेस? ए त्यहाँ लगडा गइयो।
सुजल भाइलाई पनि भेटिरह। अब टक्क बाइक हल्का बनाउनु छ। बाइक हल्का भन्नाले अगाडिको मिटर मात्र बनाउनु छ, किनकि मिटर चाहिँ चाहिन्छ कि लङ राइड जाँदाखेरि यो मिटर हुन्छ नि, हेरेर सजिलो, धेरै सजिलो पर्छ क्या। त्यो जाऊँ भेपमान्डु जाऊँ न। लगडा भेप्से भराए पनि एउटा पफ चाहिँ किनिसकेका छौँ, गिक बारकै यो चक्लेट मोका खाइराख्ने होइन। अनि यो चाहिँ लास्ट टाइम मलाई चाहिँ एन्टिक ग्यालेरीले पनि दिएको थियो फोकटेमा, तर किन्न चाहिँ मैले 23 फोकटेमा पनि लिएको थिएँ कि, फोकटेमा पनि दिएको थियो।
फोकटीमा नभन्नु नि यार। ए ए
अनि तर पर्न चाहिँ 2300 पर्छ है, यहाँ चाहिँ 2800मा लियो, जुन चाहिँ 500 बढी तिरेँ मैले।
ए
तर मलाई चाहिँ चुस्न थियो, चुसेँ अब के अन्त।
चुस्दिनु।
तर मलाई उताबाट चाहिँ नभन् भन्थ्यो प्राइस छ, तर मैले भन्थेँ ल ठिक छ यार, सरी यार मनिष यार भन्थेँ यार। ल ठिक छ केटा, यो चाहिँ मिठो लाग्छ के, एक बारको चक्लेट मोक्का। अब त्यही हो, अब चाहिँ हामी हल्का बाइकको अगाडिको मिटर हल्का बनाउँछौँ। भेपसेप पनि लिइसकेका छौँ, भेपको एकदम कमी भएको थियो होइन। यहीँ होला। लगडा मिटर अब यहाँ फेर्ने, ए मिटरको त्यो तलको खै के हो फेर्नुपर्छ होला, हेरौँ। लगडा यहाँ हाम्रो बाइक बनिसकेको छ the golden वर्कसपमा होइन। यो चाहिँ के भएको थियो भने चाहिँ उ त्यो नै नयाँ हाल्यो, हो रहेछ नि यो। यो के भन्छ रे यसलाई, के भन्छ रे दाइ यसलाई? Meter gear. Metre गियरमा अफरोड धेरै चलायो भने तातेर ढुस हुँदो रहेछ। यो चाहिँ हाम्रो चाहिँ बुलेटको के हुँदो रहेछ भने चाहिँ प्लास्टिकको हुँदो रहेछ होइन। अनि धेरै अफरोडको अब बा हानिसकेपछि चाहिँ अब जाने नै भयो, त्यही भएर गयो त्यो चाहिँ। अनि अहिले चाहिँ बनिसकेको छ। अनि त्यसलाई चाहिँ 380 रुपियाँ मात्र पर्दो रहेछ होइन। हुन त यो नभए पनि बाल हुन्थेन, तर म चाहिँ यसो मिटर त हेर्नु पऱ्यो नि त, मिटर भयो भने चाहिँ सजिलो हुन्छ, कति किलोमिटर बाँकी छ ठाउँहरू भनेर। त्यही भएर चाहिँ यो चाहिँ जसै बनाएको, अरू चाहिँ केही पनि बनाएन अहिलेसम्म चाहिँ। अनि बाइकमा खर्च चाहिँ कति लाग्यो भने चाहिँ वहाँबाट बनाएको चाहिँ 380 प्लस अस्ति 50 रुपियाँ कति रुपियाँ तिरेको थिएँ यार।
50 रुपियाँ?
अँ, यो सानो पाइप फुत्केको थियो नि त, त्यसको नटसट फुत्केर अनि 1500 चाहिँ उसमा लाग्यो वेल्डिङ गर्दाखेरि। 1500 लाग्थेन, 200-300मा हुने काम हो, तर त्यो
1850 जति खर्च भयो। 1850 जति खर्च। ए 1900 2000
1850 तर त्यसमा तर त्यो चाहिँ अरू चाहिँ मेरै गल्तीले गर्दा हो। अफरोडमा नि ढ्याड्याङ र ढुडुङ हानिदिएपछि त्यही त हो नि।
टर्च हेर्न
नटसट सब फुस्किएको के, त्यही भएर यस बाइकमा चाहिँ एकदम अहिलेसम्म नो प्रब्लम है केटा।
धोका
प्रब्लम आएको भनेको यहीमा मात्र, यो पनि त्यही अफरोड धेरै हान्यो भने जाँदो रहेछ, आजै थाहा पाएँ यो कुरा चाहिँ है। ल केटा, ब्याग बाँध्ने कुरा पनि आइसकेको छ हाम्रो कडा। ल केटा, अब चाहिँ चल्दैछ अब भाइहरूलाई नै बिदाई कार्यक्रम। बहिनीलाई देखाउनु नमिल्ने क्या, पछाडिबाट हेरौँ है को यो मान्छे होइन त नि भाइ?
कोही कोही हो।
हो कोही कोही हो।
ल बुम।
फेरि यहाँ पनि बुम, यहाँ पनि बुम। ल यहाँ हात मात्र बहिनी, हात मात्रै देखाउँछु।
हजुर हजुर ए हुन पर्यो, हुन्छ।
बुम।
ढुक्क हो, ढुक्क हो, स्योर ढुक्क ढुक्क हो।
यो त स्योर होइन, बहिनी ढुक्क हुनु पऱ्यो कि भाइ त ढुक्क हुने।
ऊ देखाउनु न उता के भने।
के भनेको बहिनी? ओ ढुक्क हो रे है। ल केटा, बवाल बनाइदियो है यहाँ चाहिँ। ल बाई बाई भाइ है। हजुर अँ बुटोल चाहिँ यो मेरो चाहिँ सर्ट भिजिट मात्र थियो, टक्क लाएर भट्टा खाएर अब चल्दै हान्नुपर्छ। है ल केटा, बिदाई कार्यक्रम गरिसकेको छ। अब दिनको सुरुवात भइसक्यो, अब कतिखेर पुग्छ चितवन थाहा छैन, यस पुग्न त पुगिन्छ। एकदमै लोडा लसुन जस्तो रहेछ बाटो, राम्रो तर लास्टै धुलो केटा। त्यो छेउछेउको बाटो ल चक्लाई हान्न लागेको जस्तो छ, त्यही भएर चाहिँ बाटो लास्ट धुलो धुलो भएको अवस्था। यत्रो राइड भरिको सबसे झ्याउलाउने बाटो आजकै होला यार। त लोडा जस्तो बाटो, मुला हाइवे रे माछा खोल ए बा त साला यो बाटो होइन, यो धुलो हो, यो साला बाटो होइन, यो साला धुलै धुलो। यताबाट जाम बाटोमा पनि यताबाट माछा त यस्तो यो साला धुलो हो, यो गु हो यो ठाउँ त माछाको के हो यार यस्तो यार त।
त्यसले बनाएको बाटो यो। यस्तो बिजोग बाटो नि बनाउँछ यार, यस्तो के ए बा। मायाले मात्र पुग्ने भए मुनालाई छोडी मदन ल्यासा किन जान्थ्यो रे? मायाले पुग्या पुग्या भने मायाले मात्रै मुला जस्तो जिन्दगी त। गण्डकी प्रदेश प्रहरी कार्यालय। राम्रो बाटो आयो क्या यहाँबाट यार? हाम्रो सङ्कल्प। लगडा अब चाहिँ राम्रो बाटो आयो कि क्या हो जस्तो फिल भएछ है। यो मेरो फिल गलत नहोस्, प्लिज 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 प्लिज। एकदम चाहिँ लास्टै हो। यहाँबाट सर यहाँ। ल यहाँ एकछिन हामी ब्लग छ यहाँ अग्नु पऱ्यो यता। ओहो, टोइलेट त तल छ कि क्या। अनि यहाँबाट चाहिँ वेस्ट टोइलेट यहाँ पो रहेछ। सही हो। ल केटा अब सित्तन खाइन्छ यहाँ टक्क लाएर। अब भएन भएन, हुन्न हुन्न हुन्न, भएन भएन। ल केटा अब चाहिँ हामी चल्दैछ यहाँबाट है, पानी सानी खाइयो। अनि हामी चाहिँ अहिले चाहिँ कता हो भने चाहिँ धाउने भन्ने ठाउँमा हो। यहाँबाट चाहिँ लगभग 70 खै 3 घन्टा कति लाग्छ, 3 घन्टा 3.5 घन्टा त्यस्तै लाग्छ। बाटो स्थिति हेर्दा चाहिँ बिजोग छ है, कुदाउनु हल्का गाह्रो छ है। त्यही हो, बाटोतिर गएर भेटौँला। फेरि त्यो धुलो मैले हेर्दा हेर्दा झ्याउ लागिसकेको छ, त्यही भएर एकछिन धुवाँ उडाइदिउँ। जाम रहेछ। आमा, धुलो कम भयो भने यहाँ धुलो अलि बढाउँदैछ। ए अगाडि डोजर राखेर आम्बै ल बधाई छ फेरि।
ल केटा स्थिति चाहिँ यस्तो छ यहाँ। अनि त्यो छोडिकन यहाँ चाहिँ यस्तो लेखेको छ, के हो बहिनी उमेर चाहिँ नगरपालिका काम चाहिँ नगरपालिका अरे है।
ल केटा बाटो खुल्यो, अब हामी चाहिँ चल्दैछ। यस्तोमा फेरि रेस हुन्छ कि केटा, रेस ढुक्क हो क्या। सानोतिनो लोड जस्तो त कति हुन्छ हुन्छ। मिठै जाम भएर रहेछ जेसहरू त, बाप्रे बाप। यस्तो बिजोग यार। ओहो, दुई त को, दुई त गाई हो कि भैँसी हो यो? पुरा लैरहेको छ त बोकेर त। अहिले हामी आइसकेका छौँ विनय ब्रिज, विनय ब्रिज। ल हालसम्म चाहिँ बाटो एकदम लौडा लसुन भइरहेको पनि हामी चाहिँ एकदमै के भन्छ अरे, मन कठोर बनाएर गइरहेछौँ। लाग्छ अब चाहिँ त्यस्तो बाटो छैन जस्तो फिल आहा अब, तर भन्न चाहिँ सकिन्न यार। अहिले उतैबाट फेरि त्यस्तै बाटो आउन सक्छ। लगडा अब चाहिँ 40 किलोमिटर छ अरे। 40 किलोमिटर भन्दा पनि बाटो पनि अब एकछिनमा राम्रो आउँछ भन्ने कुरा भयो त्यो एउटा दाइले भनेको थियो। त्यो एकछिन भन्ने कतिखेर हो थाहा छैन होइन। यस जाम कतिखेर आउँछ त्यो एकछिनको राम्रो बाटो त। लगडा लाग्छ अब चाहिँ आयो होला राम्रो बाटो। अब चाहिँ राम्रो बाटो आयो जस्तो छ, जस्तो छ है, स्योर चाहिँ छैन, तर राम्रो बाटो चाहिँ अबबाट सुरु हुन्छ जस्तो छ। हेर त माथि भएन यार। ओहो माथिको यो माथिको बाटो जाने कहाँबाट हो? माथिको बाटो कहाँबाट हो, कहाँबाट हो, कहाँबाट हो? ऊ त्यो एकजनाले छिरायो त्यहाँबाट। अब आयो कि अब? ए छिराइदिने हो दाइ। म्याच जान्छ। त नयाँ नयाँ पिच रोडमा हिँड्ने नि 4 लेनको। आमामामा यस्तो चाक्लो बाटो सही हो, सडै सड्केर।
तगडा चल्दैछ। यस्तो छ स्थिति केटा हेब्बा। यता यस्तो अगाडि चाहिँ वान वे मात्र रहेछ, त्यो पनि बाइकहरू मात्र आउने। डेन्जर जाम छ त तेरिका। फक छ सिचुएसनलाई अहिले चाहिँ लास्टै त। ल केटा हामी त सिजी मन्दिर आइसक्यो रहेछ यार। लगभग लगभग 1 घन्टाभित्र पुग्छ मजाले। है तेरिका पुग्यो पुग्यो अब त। अरे बा ओहो ओहो, कहाँबाट जाने होला? उता माथिबाट जानु पर्दो रहेछ यार त तेरिका। ए यता फेरि मामासामा के के रहेछ यार? ए चेकिङ हो कि क्या? मामाहरूको चेकिङ हो कि क्या? नरहेछ बाइकहरूलाई चाहिँ। ल केटा फाइनल चितवन आइसक्यो भन्ने हुन्छ हामी चाहिँ टक्क लाएर भट्टा खाएर होइन। अब हामी सिधा होइन, अब सिधा गएर त्यो उस छ नि, अब यता तल जानुपर्छ। पुल आइहाल्यो अनि आइहाल्यो चितवन। चितवन आइसकेको अवस्था। उ त्यो पुलसम्म खिच्नु जानु पऱ्यो अब टक्क लाएर। अनि एउटा फोटो पनि खिच्नु पऱ्यो पुलमा चट्ट लाएर भट्टाएर। पुलमा चाहिँ यहाँको अलिकति झ्याउ छ क्या, यता र उता दुईटै साइडमा कपीहरू बसेर मामाहरू बसिरहेको हुन्छ होइन, त्यही भएर चाहिँ पुलबाट अलिकति झ्याउ छ। हेर त यहाँ गोलघर रहेछ अगाडि नै। आमामा च्याक्कु हानेछ टन्नैलाई हेर त। आमा आएन त चितवन। यता मामाहरू यहाँ। आमा सयो। Welcome to Chitwan. So केटा फाइनली चितवन आइसकेको छ र देख्न सक्छ चितवनको भ्यू। बाबा आउने बित्तिकै डुङ्गासुङ्गा हानिरहेको छ मान्छेहरू हो। सर यता सर पहिला नआउँदा चाहिँ यता कुन चाहिँ होटलमा बसेको थिएँ म। आज चाहिँ सौरातिर जान्छु होइन, एकछिन यतै जान्छु। यस्तो छ भ्यू चाहिँ है। टाइम कति लाग्यो भन्ने चाहिँ मलाई थाहा छैन है, लोकमा घडी हेरेर आउँछु। टाइमको कुरा गर्नुपर्दा चाहिँ हामीलाई लगभग 3 घन्टा लागेको रहेछ। त्यो भनेको ठिकै हो, चाँडै हो जे होस् होइन, राम्रो छ। अब हेरौँ कता खाना खान गइन्छ, हेर्नुपर्छ। ल केटा अब हामी यहाँबाट गयो एकछिन फोटो सेसन पछि, अनि यहाँ आउन चाहिँ मलाई चाहिँ लगभग 3 घन्टा एराउन्ड लाग्यो। टक्क लाएर अब खाने ठाउँमा जानुपर्छ केटा हो। च्याप्प लाएर अनि मुखसुख अनि बस्न चाहिँ सौरामा गएर बस्छु होइन, तर के भन्छ र अहिले चाहिँ यतै कतै हो। अनि यताको ठाउँ चाहिँ मलाई अलिअलि चाहिँ याद छ, म पहिल्यै आएको पनि हो। अनि एक दिन मात्र बसे पनि। म लास्ट टाइम चाहिँ यता गल्लीमा बसेको थिएँ, तर योपालि त्यता चाहिँ बस्दिनँ किनकि यो सौरा होइन होइन। पेट्रोल पम्प यता छ। उफ मान्छेहरू बाटो काटिरहेको छ। अच्छा है अच्छा है। ए यता छिराउन पनि दिएन यार मुलाहरूले यार। म्याछाको। ल सकिगयो नि। ओरिया राख्नु परिहाल्यो, भरे निकाल्न सजिलो हुन्छ कि। मेन चाहिँ जहिले पनि मिलाएर राख्नुपर्छ है केटा, अरूको लागि पनि ठाउँ चाहिन्छ, त्यही भएर। ओहो ल केटा एकछिन अब सिजी मलमा चल्दिस। आमामामा टाइट ज्यानै दुख्यो। सो गाइस हामी सिजी मलकोमा आइसकेका छौँ र यहाँ हेरौँला अब के के छ के के छैन होइन। त्योभन्दा अगाडि चाहिँ बाहिर जाऊँ हल्का, मलाई टोइलेटतिर जान्छु, मुखसुख धुन्छु यार। मेनली सुरुमा चाहिँ मुखको हालत चाहिँ हेर्नै नमिल्ने भयो, कपडाको हालत पनि लोडै जस्तो छ। है तेरिका गाह्रो। लगडा सिजी मलमा चाहिँ लप परिरहेको छ यहाँ। आमा है तेरिका लबी सबी छ यार। आमा अनि स्कुटर सिस्कुटर पनि रहेछ यहाँ, गीत सित बजेर आएछ, फेरि कपिराइट लाग्ला फेरि ड्याक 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 गरेर। ए ब्ल्याक फरेस्ट यहाँ पनि रहेछ, ब्ल्याक फरेस्ट त है।
ल मुखसुख चाहिँ वास हानिसकेको छ यहाँ चाहिँ, अनि टोइलेटमा पनि डह्रो गाना बज्दो रहेछ। हो, अवस्था चाहिँ यस्तो छ, बाप रे बाप। मल त ठुलै रहेछ तर मान्छेहरू चाहिँ खासै नरहेछ। धेरै गाह्रो रहेछ, मन्डी जताततै लगाएर रहेछ नेपालको कुना काप्चामा। अनि अहिले चाहिँ के भन्छ यहाँ चाहिँ जनवरी फेब्रुअरी मार्च, मार्चमासम्म, मार्च हुनेसम्म पनि भ्यालेन्टाइन डे नसकिँदो रहेछ, जताततै लभै लभ छ। ल गडा दादाको फेरि पैसा सकियो। यो चाहिँ हेर्नु है, रुपियाँ सकियो। सुरु दिनमा 15,000 झिकेको थियो, तर आफूसँग 5-6 हजार कति थियो, 5,000 जति थियो। त्यो पछि उहाँ जुम्लामा 15,000 झिक्यो, अनि आज 10,000 कति त अनलाइन पेमेन्ट गरेको अझै बुटोलमा त बिजोग। एटिएम कार्डबाट पैसा झिकेर हामीले जेमी बबल टी खाइसकेका छौँ। अब हामी यहाँबाट चल्दैछ, फोटोसोटो खिच्यो, मुखसुख पनि धोइयो, अब चल्दैछ। लगडा अनि यहाँ बसिरहेको थियो नि, हाम्रो भाइले फोन गरेको थियो कि होइन, अनि त्यही भएर एकछिन कुरेको नि। अर्को यो चाहिँ डेन्जर कहाँबाट दौडिँदै आएको रे यार, कहाँ रे? क्यान्सरबाट। माछालाई क्यान्सर लाग्यो यसलाई, क्यान्सरबाट आएको हाम्रो भाइ। ल thank you भाइ, दियो भने आइदिएकोमा यार है।
एकदमै दाइ, एकदम माया छ है दाइ।
मैले कुरेर बसेको थिएँ कि कोही आएन मा। Thank you भाइ, दियो भने ल एक दुई शब्द हान्दैन त ल, जे भने नि भयो के।
के भन्ने अब, राम्रोसँग पढ्नुपर्छ, त्यही त हो।
यो राम्रो कुरा गरे है। अनि
जिन्दगी गर्नुपर्छ। अहिले सानो उमेरमा माया लभ गर्ने होइन, ठुलो भएपछि अलि पैसा कमाउनु भएपछि बल्ल माया गर्ने हो।
के गर्ने? त्यही। भाइ चाहिँ अझै सानो छ कि ठुलो भइसक्यो?
म त 18 हो म।
सानो। अनि तिम्रो सोचाइमा चाहिँ सानो भयो कि ठुलो भयो त नि? अनि
अब मेरो सोचाइमा के भन्ने हो, सानै हो भन्ने नै, एकदम सिङ्गल।
ए भनेपछि लभ चाहिँ नगरे छैन, सही हो। ए लगडा यहाँ पुतुर पनि आइपुग्यो। ओ माका, दाइको याद आएर यो चितवनै आइसकेछ हेर त। आमा पुतुरलाई, बाप रे बा, के आउला अहिले फेरि? हजुर है, यसले नयाँ किने हो पुतुर।
मसँग साथी होइन।
ए जेम्स भाइ, गोलहरू लुडा लस के रे? यहीँबाट बाटो यहीँबाट छिराइदियो हुन्थ्यो त, त्यही त भने। आमा हिरो, आमा हेर त ढल्किदियो आँखा। के रे के रे के गर्छ? ए ला तातेर होला नि धेरै मुला, उहिले हानिदिनु पर्छ नि। हान्न हाने यहाँ उहिले। यसलाई हान्न आयो पो हुन्छ त।
तपाईँ हान्नु नि त।
ल अब चाहिँ सौरातिर चल्दैछ। दादाको बाइक चाहिँ यहाँ टक्क लाएर बसिरहेको छ, कुरिरहेको छ दादालाई, एक्लै मुलासा कहाँ गयो भनेर है। ल अब जानुपर्छ त। अब चाहिँ चल्दैछ यहाँबाट। अनि यहाँको चाहिँ सिजीको चाहिँ के रहेछ भन्छ यहाँ ल्यान्डमार्कको चाहिँ। ल भाइ, बाई बाई, गुड नाइट।
ल बाई बाई।
राम्रो चाहिँ के रहेछ भने चाहिँ यहाँ चाहिँ पार्किङको पैसा तिर्नु नपर्दो रहेछ मलभित्र चाहिँ। अब पत्थर दादा, बाप रे बाप, जेम्स भाइ टेन्सनमा। यस्तोलाई भन्छ जम्का भेट। यहाँ थियो यार, यता कता थियो कि पहिला नआउँदा थियो केटा, अहिले नरहेछ यार। यता थियो यार, ऊ त्यो उस त उडेछ त यार, फाइन डाइनर्स भन्ने त यार। यता कहाँ थियो यार, अहिले त नरहेछ नि त केटा। पहिला यता उस थियो कि सेक्स टोय सप थियो है, अहिले नरहेछ। सिधै हो नि है। सला कहाँबाट हो यार छिर्ने यार। ल केटा हो, हामी त पत्तुरलाई कुरेको कि, हामी त रङ बाटो पो आएको छ यार, तिनीहरू चाहिँ उताकै बाटो गयो होला मेबी होइन, हामी पो रङ बाटो आएको छ यार। रहेछ ए यहाँबाट रहेछ, यहाँबाट होला। दिदी सौराको त यतै हो, अब सिधै जाने हुन्छ। ल केटा यतैभित्र हो।
ल हामी चाहिँ अर्को पुलभित्र पनि छिरिसक्यो। अब चाहिँ लगभग आइसक्यो सौराहा। धेरै लाग्यो, 5 मिनट लाग्ला है, धेरै लाग्यो, किनकि लास्ट टाइम यो बाटो अस्ति भर्खरै आएको थिएँ म, मलाई थाहा यति चाहिँ। Wow, look at the view, look at the ground. ल केटा होरियो भित्र पनि छिरिसक्यो हामी। अनि यता हो अहिले चाहिँ यस्तो छ दृष्टिकोण चाहिँ, बाप रे बाप। अनि लुक एट the view. यता चाहिँ हाम्रो चितवन नेसनल कप हुँदैछ, सानो सानो फ्युचरको हाम्रो राइजिङ स्टार भाइहरू। अहिले ओए ओए गोल हान्छ कि हान्दैन यसले? अँ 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 ल ओए ओए गोल गोल गोल। अँ सही सही हो। पोतोर ह्यान्डसम पनि आइसक्यो फेरि। आमामा हेर त त्यसलाई, झच्याङ झच्याङ गर्छ। आमामामा हामी त उतै गएर रहेछ कि, अनि फेरि फर्काएर म त तिम्रो आइसकेछु होला भनेर।
एउटालाई गैँडाको कहाँ हो भनेको उता सिधा हो रे, सौरा जाने कहाँ हो भनेको यता अरे ला मस्त।
अनि यता आइस गैँडाको उस देखेनस् अनि?
अँ देखेँ घर भए।
अनि त्यता हो त। के भयो अरे काठमाडौँमा?
काठमाडौँको
भेज मोमोलाई 400, हुक्कालाई 800, हुक्कालाई 800।
चिकनलाई 500 800।
अँ तर खाइदिएँ।
ए खाइदिस् पैसा तिरेर कि क्रेडिट?
कहाँ क्रेडिट
पैसाको आयो भिन्दै हाम्रो कुरा।
हिँड्दै अहिले कति
एकछिन अब भ्यू हेरेपछि फेरि हामी लाग्दिस् हाम्रो गन्तव्यतिर। को यो? किन किन?
मेरो कहाँ हुन्छ त त्यसको त, मेरो त यसको लागि बच्चा हो।
बाप रे बाप, चलफल भइसकेको छ यता त। तर म अघि हल्का रङ बाटो छिरेछ यार, खासु उताबाट। ओहो, बिरालोले बाटो काटिसकेको अवस्था। ल रुम चाहिँ आजको यही नै हो हाम्रो, टक्क लाएर। अब पुत्तरहरूको सामने यही छ। अनि यस्तो छ, टोइलेट चाहिँ एट्याच रहेछ। अनि यहाँको चाहिँ हाम्रो भन्नुपर्दा चाहिँ 1A 103मा बसेछौँ, रुम नम्बर 103। अनि अर्को कुरा चाहिँ यहाँको रुमको चाहिँ 1500बाट सुरु रहेछ। यो चाहिँ 1500को कोठा हो, अर्को 2000 2500को पनि छ अरे। अनि भोलि बिहान चाहिँ जङ्गल सफारी गर्ने भन्ने कुरा भएको छ होइन। अनि कुरामा चाहिँ जङ्गल सफारी गरेको चाहिँ 1000 रुपिस लिँदो रहेछ। अनि थारू डान्स चाहिँ आज हेर्न नभ्याइएला जस्तो छ, 7 बजीबाट 8 बजीसम्म अरे। अहिले चाहिँ 6:30 त्यस्तै कति बजिसकेको छ। अनि त्यही भएर अब खाजा खान जान्छौँ, त्यहाँबाट हेरौँ के के हुन्छ। अनि यस्तो छ हामी बसेको होटल चाहिँ यही हो, किनकि म अरू होटल जान मन लागेन। लास्ट टाइम चाहिँ म होरिया 102मा बसेको थिएँ। होटलको नाम चाहिँ पिकक हो, पिकक होटल। सर पार्किङ चाहिँ राम्रो छ, अरू जस्तो सुकै भए पनि। यो पार्किङ चाहिँ यहाँ टक्क बाइक चाहिँ पत्थरको बाइक यहाँ भयो क्या अरे मेरो यहाँ है कडा। पत्थरको फर्स्ट टाइम इन चितवन। जेम्स भाइको नि फर्स्ट टाइम हो र?
होइन मेरो नि होइन।
यतिर नि होइन? ए बच्चामा आएको थिइस् स्कुलमा हुँदाखेरि?
Fifth time.
म त
ए फिफ्थ टाइम हो र? ए बा, भनेपछि यो बाटो साटो सब चिन्छस् तैँले?
थाहा
आफ्नै जस्तो लाग्छ यहाँ।
त्यो थारू डान्स र एकचोटि गाडी चाहिँ चढ्यो, अरू चाहिँ थाहा
ए हो र, सफारी पनि हानिस्? ल ठिक छ, यस्तो यस्तो कुराहरू गरिसकेछ अरे पत्थरले है। ल गडा यस्तो यस्तो रहेछ है। यो हल्का फुल्का लेक साइड भन्दा चाहिँ अलि
मलाई पनि कुदाइस् नि, आफू त कुदा कुद्यो, मलाई पनि कुदायो।
यिनीहरूको फेरि आफ्नै कुरा छ यो दुईजनाको काठमाडौँ काण्ड कार्यहरू। त्यतिकै फर्म भर्न गएको अरे, सौरा घुम्न आएको छ। अहिले पोखरा जाने भनेर जोसिरहेको छ फेरि त त्यतिकै
जाने हो।
जाने हो जसै जसै जाने, एनी how जाने
हो। एनी हौ त्यतिकै
बाइक बरु बाटोतिर
जसै।
अरूले उस गरिदिने हुन्छ नि भाइ, अरूले के,
हिजो मैले फर्म भरेको छैन कि दाइ,
अनि अरूले फर्म भरिदिने हुन्छ त भने।
अनि कहाँ मेरो उसहरू जन्म मिति उसहरू सबै थाहा त नि,
अनि मलाई त्यो त घरबाट उस गर्ने नि।
घरमा नसोधिकन हिँडेको क्या
मैले नि फर्म त भरेको होइन कि, यत्तिकै भनिदिएको।
ए घर चाहिँ कहाँ छ जस्तो त?
म रुममा बवालको
ए माछा
मैले फर्म त भरेको होइन कि, फर्म भर्न लगाएको थिएँ, फोटो चाहिन्छ भने कलेज यसमा।
अँ
पछि म्याडम एउटा त्यहाँ एकाउन्टेन्ट म्याडमलाई यो फर्म भरिदिनु, फोटो पठाइदिनु।
ए ओ गैँडा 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 देखिस्?
ए के साँच्चै गइरहेको। अनि फोटो छोडेर आइदिएको।
के सिस रेस्टुरेन्ट यहाँ फेरि यता एकदम सेन्टी सेन्टी गीतहरू बजिरहेको छ।
कहिले हानेको
हत्तेरिका के खाने हो बरु?
यहाँ नि हुनुपर्ने हो कि क्लब 16 है।
माछा।
माछा छिर्दिन्थ्यो।
ल हामी चाहिँ अब बगर आइसकेका छौँ। हामी तिन दाजुभाइ अल the from Pokhara होइन, बगरमा धुम मचाउनु होइन। त्यही हो, अब यहाँ हेरौँ कस्तो हुन्छ। अब खानेकुरा त थाहा भएन, जस भ्यू चाहिँ राम्रो देख्छ यहाँबाट होइन। म्याक्सिमम् मान्छेहरू यहीँ नै आउँछ। त्यही भएर हामी पनि, म चाहिँ कहिले खोला हेर्न नपाए जसरी आज हामी पनि यहाँ खोला हेर्दै राति सौराको मिठो भ्यू हेर्नेछौँ होइन। तपाईँहरूलाई पनि देखाउनेछौँ हामी, हेर्नुहोस् हामीले खाएको हेर्नुहोस्, हामीले देखाउँछु होइन। त्यही हो। अनि हल्का जाडो जाडो नभए पनि जाडो भए जस्तो फिल गराइदिएको छु सबैजनालाई, टोपी सोपी लाएर होइन। अनि टोपी ल्याएँ कि होइन, आउने दिनबाट कहिले पनि लाएन, त्यो भएर आज लगाइदिएँ हो। कुरा चाहिँ त्यस्तो हो खास होइन, युटिलाइज गरिदिउँ न होइन ल्याएको चिज चाहिँ। अनि अगाडितिर चाहिँ हाम्रो दुईजना हिरोहरू झगडा गरिरहेको छ, किन गरेछ त्यो थाहा छैन, तर झगडा चाहिँ मस्त गरिरहेको छ।
आधी घन्टामा अहिले पोखरा पुऱ्याउँछ रे।
पुगिहाल्छ नि भाइ, उ त सर्टकट छ त, डाँडा काट्नुपर्छ तर।
तर आज त्यो माइक्रोवालालाई हानिदिन्थ्यो आमा।
आमा पुत्र यहाँ पुरा जोसमा छ, माइक्रोवाला हानिदिन्छु र सानिदिन्छु भन्दै।
यताबाट त सिधै यता लौरा त सिधै जोत्न आउँछ।
अँ मा घोक्राइदिस्।
अनि रोकेर यसो यसो गरेर रोकेर फनक्क बाइक फर्काएको।
अँ फर्काएको अझ तैँले कसम।
अनि झ्याल फर्काएको हो, फर्काएर गएँ, उकालो उकालो थियो, गाडी रोकिदिएँ यस्तो बाइक राखेर, त्यसले झ्याल खोल्यो, यस्तो गरेको त बुढोले त हान्नु सोचेछ क्या, यस्तो गर्यो।
अँ हो अँ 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 अँ
के भयो बाबु, हान्न आएको मलाई भन्छ।
अँ अनि के भनिस् त?
के थर्काइदिएँ एकछिन अनि हिँडिदिएँ।
के भने थर्काइस् नआँटिकन भन् त ल।
चलाउन आउन गाडी यहाँ यहाँ
ए हो र, ओ भाइ त्यस्तो दिएको यसले दिएन होला त्यो त। अँ दिएको सही।
रिसमा थियो क्या दाइ त्यो
ल केटा मलाई खोला देखाउँछ भने केटालाई खोला त यही यस्तो पो भएछ यार। त्यो ना हामी कहाँ बस्ने यहाँ? ल ल केटा अब चाहिँ यिनीहरूले उस खाने हो, त्यो सङ्के किरा खाने हो।
खान्न
ट्राई गर्नु, ट्राई।
म खान्न सक्दिनँ।
खाना खा हो र, अलिअलि ट्राई गर्ने। यहाँको स्पेसल हो भन्छ क्या अरे, भ्याकुल्ला हो कि के भन्छ के?
स्कुलबाट आउँदा खाएको थिएँ, मलाई त भमिट गरेको कि स्कुलबाट आउँदा खाँदा।
हजुर अँ भुङ्गी भुङ्गी खाइदिएन, खाइदे अलिकति के।
घुङ्गी हो कहाँ भुङ्गी, म आउन हजुर खानु यसो चाखिदिउँला।
ल केटा सुरु भयो भोजन, आलु is important है।
बोल्थ्यो र सोधेको छ भाइ।
ल केटा चितवनको डनहरूसँग है, दुइटा डन चितवनको। ए काठमाडौँको हो, चितवनको होइन।
चितवन बस्यो आज बस्यो।
आज यसो भ्याकेसन मनाउन आएको, यसो टाइम पास। सही हो। ल केटा यो पनि आयो केटा फाइनल्ली हाम्रो फाइनल डिस आयो मेरो चाहिँ। यो खाएपछि आज टन्नै।
कता राख्ने?
ए यहाँ राखिदिनु यो चाहिँ। सही हो। आमामामामा यत्तिको चाहिँ हुनुपर्छ है। ल केटा हामी चाहिँ अहिले यहाँ के अरे सौरा बगरमा हो कि होइन। अनि हाम्रो यहाँ भाइहरू आएर रहेछ होइन, कता कताबाट भेट्न सरको बिहा भनेर आएको। कोही चाहिँ के अरे भाइ बाउलाई चकाप सानेर है।
बाउलाई चकाप सानेर भागेर।
अनि हाम्रो यहाँ स्टार, यहाँ आजको स्टार ए बा भाइको त्यो टोपी लाउँदा नि नाक देखिरहेको छ यार, कसम यार।
हेलमेट नलाइकन आउनु त यार। ओ बगाले बिहा नम्बर।
यस्तो
thank you यार भाइहरू यार। हेर्नुहोस् यो त यिनीहरू किन लुकेको भने केटी जस्तो ए हो। अनि के छ त नि भ्यालेन्टाइन डे रे? अनि
भोलि अब राक्षस हुने हो दाइ।
भोलि त रात चाहिँ सुनियो, तर अनि भ्यालेन्टाइन डे हो नि त आज त। अनि किस डे के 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 हो नि त?
चौध मात्रै।
सब सिङ्गल हो यहाँभरि?
सिङ्गल, सब सिङ्गल।
सिङ्गल हो ए बा
यसको त घरमा बुढी छ भनिदिन्छ।
ल दाइ मेरो
हो
मेरो त घरमा बुढी छ त यार।
बिल्ला आउने यार कलेजमा अब।
हो र कसम यसको बिहा भइसक्यो
अब सोध्यो भने घरमा बुढी छ भनिदिन्छ, हामीलाई थाहा छैन दाइ।
हो र? डाइरेक्ट लोयल एज फक।
त्यो त्यस्तो लोयल भन्ने चिजै हुँदैन हामीलाई।
कहाँ नमस्ते गरेको ए अब यार।
होइन यस्तो होइन, यस्तो विजय नगर्नु नि त यार।
ए विजेत रे यार भाइ यार त
योगेश साथीलाई नै एउटा सन्देश पठाइदियो नि त के भन्नु अब होइन, भन्दै कहिलेकाहीँ सन्किन हार्नु होइन।
अँ ल अँ अँ अँ
ओए हार्दिक सिंह भने क्या ल।
त्यही
आज क्लासमा सन्किए जस्तो नसन्किनु।
यति बढीमा नफर्कनु नि त, लाल लगाइसक्यो यार।
हो ल ल अरू कुरा त्यस्तै। ल भाइले चाहिँ हाम्रो सौराको बारेमा एक दुई शब्द जाओस् न त, जेसुकै भने नि सौराको बारेमा।
के भन्ने दाइ अब सौराको बारेमा के जान्न चाहनुहुन्छ अब?
तिमीलाई के के थाहा भन्ने? मलाई त केही पनि थाहा छैन।
सौरा दाइ आफ्नै हो, के हो के हो अब सौरा
भन न यस ठाउँको होइन, हल्का कहिलेकाहीँ इन्फर्मेटिभ कुराहरू नि भनौँ न होइन भाइ।
सौरामा गैडा आउँछ, हाती आउँछ, बाटो बाटैमा आउँछ, अलिकति सचेत हुनु होइन, अलिकति जङ्गल जानै पर्दैन।
तपाईँ जङ्गल जानु पर्दैन
500 सिसीको बुलेट पनि आउँछ होइन।
आउँछ आउँछ बिस्तारै।
इलेक्ट्रा।
पन्जाबी।
दिनु पऱ्यो नि त अलिकति केही शब्दहरू।
के भन्ने दाइ, क्यामेरा खोलेपछि शब्दै निस्केन कि।
छ्या, तिमीले देऊ त भाइ ल सौराको बारेमा।
अब के भन्ने अब दाइ, अब हजुरलाई अब जङ्गलमा जानुभन्दा बाटोमै बसेर गैँडा हेर्नु, हरिण हेर्नु,
अँ अँ अँ
के छैन भन्नु न।
हात्ती हेर्नु, बराती हेर्नु।
यहाँ मलाई बाघ हेर्नु, यहाँ बाघ हुँदा हुँदा।
बाघले खान नपारे दाइ, खान नपाएको बाघ रे दाइ।
बाटोमा बाघ यहाँ बाहुन अब मर्यासालले जे पनि खान्छ भने जस्तै बाहुन यता छ हाम्रो,
दुई दिनमा भात खाएन रे।
अँ ओइ
होइन? दाइ भयो अब।
ल ठिक छ केटा, त्यस्तै छ पारा।
लाज लाज लाग्ने।
ल केटा, खाजासाजा खाइसकेका छौँ। ए खाजासाजा भनेर खानासाना खाइसकेका छौँ र हाम्रो यहाँको बिलिङ थियो 2990 रुपिस, जुन चाहिँ एक्सपेन्सिभ हो कि हो भाइ, त्यो चाहिँ भनिदिउँ।
एक्सपेन्सिभै हो।
अँ ठिकै हो है।
ल।
ल अँ
मोमो, फ्राइड राइस।
काठमाडौँको लेखी त
काठमाडौँको लागि त धेरै सस्तो।
अँ अँ
मोमो, फ्राइड राइस, सिजलर, आलु
उहाँको अनुसार खायो कति, उहाँको अनुसार खायो कति आउँथ्यो
अँ
अनि हुक्का,
भन्छ।
अँ
अरू के खाइयो, त्यही हो। अनि त्यतिकै 2900 ठिकै हो।
हाँ
29 3000 भनौँ, 90।
3000 10 रुपियाँ त आएन।
हाँ, काठमाडौँको अनुसार खाएको बिल आयो कति आउँथ्यो?
काठमाडौँमा त भेज मोमोलाई 400, चिकन मोमोलाई 500, चिकन थालीलाई 1500, हुक्कालाई 800 गरेर हाम्रो कति 3500 हो कति प्याङमा प्याङगुइँ बनाइदियो।
अँ अँ पेङ्गुइन बनाइदियो पेङ्गुइन होटलले।
रुमको 3500 ठिसै भइयो यार।
ए अँ
हैट
रुम चाहिँ राम्रो थियो।
बवाल थियो दाइ
बवाल थियो फेरि।
रुम त खतरा थियो त, कसम बवाल थियो।
त्यहाँनिर cut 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 cut.
ल ल ल कट कट, त्यो म कट गरिदिन्छु ल। यस्तै छ, रमाइलो भयो। अब चाहिँ यहाँ रातिको कति बजे लगभग, कति बजे अहिले?
10 10
10 बज्नु लाग्यो क्या?
बज्यो भनौँ अब।
10 बज्नु लाग्यो। त्यही अब फेरि होटलसम्म हिँड्दै जान्छ मेरो दुईजना, अब फेरि खोइ पोखरा जान्छ भनेर जोसिरहेको छ क्या खोइ।
दाइ आज एक्लै सुत्ने रे।
धेरै गाह्रो छ। ल दुईजना चाहिँ जानु लाग्छ, मलाई एक्लै पारेर। राति सँगै बस्ने भन्ने अघि नैसम्म कसम खाएको थिएँ, अहिले चाहिँ जानु लाग्यो। त्यही एउटा यो दुईजनाको शुभ यात्रा होस्। अहिले चाहिँ 10 बजेर 10 मिनट गइसकेछ अघि नै।
मिनट
यिनीहरूलाई बिदाई कार्यक्रम गरिदिउँ अनि साइड लगाइदिउँ। अनि खाता मलाई लगाइदिएको थियो यार, त्यो खाता थियो यार भित्र सपोटामा।
खाता खाता होइन
लाएर जान्छस् खाता एउटा मात्र छ, फेरि बाँडेर लाउनु पर्छ। ल सेफली पुग होइन, राति फेरि त्यो क्लब स्लब नजा।
पुगेर फोन हान्छु न,
क्लब नजान्न
पुगेर फोन हान्छु।
म्यासेज गर्नु त्यो के भन्छ, फोटो पठा न फोटो।
के वान
अँ पुगेर त्यहाँ पोखराको फोटो हो। मान्छे भरे फेरि कहाँनिरको प्लाखाको फोटो पठाला।
ल आयो नआउला नि होइन।
अँ
त्यस्तो बोल्न छिटो
बत्ती त दामी छ क्यारे, बाइकले चाहिँ 100% पेट्रोल त छ
हालेको
हो, फेरि हाल्नुपर्छ होला बाटोमा। बोतल नि लैराख, बाटोमा त बन्द हुन सक्छ। शुभ यात्रा दुईजनालाई।
ल हामी गयो भयो अहिले
ल ब्याम ब्याम भाइ, ल सेफ राइड है, सेफ राइड। ल
राइडर मको ढुक्क हो कि दाइ यार, एक घन्टामा पोखरा पुऱ्याइदिन्छु।
ल ठिक छ। अम्मा ल गयो ल बहादुर र जेम्स भाइ पनि। ओइ तल पो गयो त साला, माथिबाट हो जाने त पर्ने त, तर तलबाट गयो ठिकै छ त, तल गए पनि बाटो सोध्दै जान्छ होला। अनि त्यही हो, आजको दिन पनि यसरी नै बित्यो केटा हो, म्याक्सिमम् चाहिँ चलाएरै बित्यो। अनि एउटा कुरा भन्न चाहन्छु कि के छ भने चाहिँ हो त्यहाँ छेउमा चाहिँ म बसेको होटलको छेउमा चाहिँ उस छ यार, साँच्चै यहीँ हो क्या त्यो थारू डान्सहरू हान्ने चाहिँ। आज चाहिँ हेर्न पाएन त्यो के भन्छ अरे समय नभएर होइन, त्यही हो कुरा। अब भोलि बिहान चाहिँ जङ्गल सफारीको उस गरिसकेको छु। अनि त्यही हो, आजको दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ लोडा जस्तो बाटो बुटोलदेखि चितवन आउने बाटो चाहिँ म आज 8 डे हो कि 9 डे हो बिर्सेन, 8 दिन हो कि क्या हो, सबसे बकवास बाटो अहिलेसम्मको राइडको त्यही नै हो। बाटो मात्र खाल्टाङ खुल्टुङ भयो, केही प्रब्लम हुन्थेन। त्यही सँगसँगै मुलासाग त्यो उस पनि भयो क्या, के भन्छ अरे साला धुलो त्यस्तै क्या, त्यही भएर चाहिँ यताको बाटो चाहिँ लास्ट लोडा जस्तो रहेछ। म फर्स्ट टाइम आएको बुटोलदेखि चितवन चाहिँ त्यो बाटोबाट चाहिँ। अनि मलाई आज फर्स्ट टाइम आउनेलाई त यस्तो भयो, कति मान्छे त दिनदिनै यता त्यो उता गरिरहेको छ नि त, हप्तामा दुई तिनचोटि एकचोटि त्यस्तो गर्छ नि त, तिनीहरूलाई झन् के भयो होला अब आफै सोचौँ होइन। त्यही एउटा हो। जे होस् आज चाहिँ खर्च भन्नु पर्दाखेरि चाहिँ भर्खरै 2000 भयो, 1000 रुपियाँ चाहिँ भाइहरूले हालेको थियो, मैले 2000 हालेँ। अनि खाजा खाने आज लगभग 4000 5000 त्यस्तै सकियो। अनि के।
के भन्छ अरे, हिजो पेट्रोल हालेपछि बल्ल अघि कहाँ चितवन पुग्नुभन्दा अगाडि हल्का अगाडि चाहिँ बल्ल रिजर्भमा आएको थियो पेट्रोल चाहिँ, भोलि हाल्दैछु। त्यसरी चाहिँ त्यस राम्रै भयो। म बसेको होटल चाहिँ यही नै हो, होटल पिकक। राम्रै छ, यस ठिकै, not so good not so bad होइन, तर ठिकै पैसा अनुसार चाहिँ होइन। अनि सौरा चाहिँ अब पोखराको लेक साइड, के भन्छ अरे, पोखराको लेक साइड काठमाडौँको थमेल भने जस्तै यो चाहिँ ह्यापनिङ प्लेस रहेछ होइन। हो, राति राति चाहिँ सबभन्दा ह्यापनिङ चाहिँ यता नै हुन्छ। त्यो हल्का एक्सपेन्सिभ पनि हुन्छ। अब 1500 भनेको चाहिँ अब ठिकै हो होइन, not so bad होइन, किनकि हिजो चाहिँ 2500 तिरेको थिएँ। र त्यही एउटा यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटो घुमाउरो। ए अनि लास्टमा के एउटा दुईवटा शब्द, चितवनमा अघि हाम्रो सौरा जाँदाखेरि 5-6 जना भाइहरू भेट्यो, एकदम रमाइलो रहेछ। भोलि नै भेट्ने आउँछु भनेको छ, हेरौँ आउँछ कि आउँदैन। आए ठिकै छ, नआए नि ठिकै छ, अब के भन्ने होइन। त्यही पनि अर्को कुरा चाहिँ माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद भाइहरू होइन। राम्रोसित पढ्नुपर्छ। अनि त्यो साला के भन्छ अरे एलन भाइ मासला, अनि अर्को हाम्रो के अरे तामाङ भाइ, त्यो बाइक धेरै नपड्काउने है मुलाहरू, मासला 500 सिसीको बुलेट छ भन्थ्यो भाइको, धेरै नपड्को है। पड्काउने अब ठाउँमा पड्काउने, कहिले कहिले रमाइलो गर्नु मन लाग्छ होइन, मैले पनि गरिरहेको छु बेला बेलामा, एभ्री टाइम त होइन। त्यहाँदेखि ठाउँ हेरेर अरूलाई पनि डिस्टर्ब नहुने तरिकाले बेला बेला त जोस हो, युवा जोस होइन, सबजनालाई थाहा, बेला बेलामा ठिक छ होइन, तर एभ्री टाइम चाहिँ नगर होइन। त्यही हो, यति भन्दै आजको लागि यति नै। सी you tomorrow, बाटो घुमाउरो। अनि हाम्रो नाक्चुचे भाइलाई पनि बाई बाई है। अब चाहिँ इन्ड गरिदिउँ सही जाग्ने।